भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आशा छ यहाँहरूको स्वास्थ्य राम्रो छ। हामीले मङ्गलाका 3 दिन पाठ पढ्यौँ। यो दैनिकी पाठ थियो भाइ बहिनीहरू। हामीले पहिलो दिनको, दोस्रो दिनको र तेस्रो दिनको दैनिकी पढ्यौँ। त्यो दैनिकी पढ्दाखेरि हामीले के के गतिविधिहरू गऱ्यौँ भाइ बहिनीहरूलाई एकछिन सम्झिनको लागि म आग्रह गर्छु। पक्कै पनि तपाईँले सम्झिनुभयो होला। अनुच्छेदहरूको सस्वर वाचन गऱ्यौँ भाइ बहिनीहरू हामीले। त्यसपछि समग्र दैनिकीको भाव बुझ्यौँ, अप्ठ्यारा शब्दहरूको सूची बनायौँ, शब्दहरूको शुद्धोच्चारण गऱ्यौँ, शब्दहरूको अर्थ पत्ता लगायौँ, वाक्यमा प्रयोग गऱ्यौँ, बोधात्मक प्रश्नहरूको उत्तर गऱ्यौँ र दैनिकी लेख्ने सामान्य तरिका पनि सिक्यौँ र एउटा दैनिकीको हामीले नमुना पनि हेऱ्यौँ भाइ बहिनीहरू। आज हामी के के गर्छौँ त? मङ्गलाका 3 दिन अन्तर्गत कार्यमूलक व्याकरणका निम्न विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। सुरुमा हामी विभक्तिको बारेमा कुरा गर्छौँ, त्यसपछि संक्षिप्त शब्द, अनि धातु, अनि धातुका किसिम र द्वित्व, यी गतिविधिमा केन्द्रित रहेर हामी आजको कक्षा अघि बढाउँछौँ भाइ बहिनीहरू। सर्वप्रथम म भाइ बहिनीहरूलाई विभक्तिको बारेमा केही जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि तलको अनुच्छेदलाई, यहाँ एउटा अनुच्छेद छ, यसलाई तपाईँहरू एकचोटि ध्यान दिएर पढ्नुहोस् त। पक्कै पनि यहाँले पढिसक्नु भएको छ। म पनि एकचोटि यहाँहरूलाई यो अनुच्छेद पढेर सुनाउन चाहन्छु। रूपकले बारी खने, रूपाले रूपकलाई बोलाइन्, रूपक कोदालोले बारी खन्दै थिए, रूपकले कोदालो बारीमा छोडे, उनी बारीदेखि बिस्तारै हिँडेर आए, रूपाले रूपकलाई खाना दिइन्, रूपकले पानी मागे, रूपाले धाराबाट चिसो पानी ल्याइन्, रूपकको मुहार उज्यालो भयो। माथिको अनुच्छेदमा प्रयोग भएका ले, लाई, देखि, बाट, को, मा यी शब्दहरू भाइ बहिनीहरू यी विभक्ति हुन्। यी शब्दहरूलाई हामीले माथि अलिकति गाढा पनि गरेका छौँ। माथिका वाक्यमा रूपकको पछाडि ले जोडिएको छ। हामी फेरि एकचोटि हेरौँ। अर्को वाक्यमा चाहिँ रूपकको पछाडि लाई जोडिएको छ। त्यस्तै अर्को वाक्यमा कोदालो पछाडि ले जोडिएको छ। यसै गरी बारी पछाडि मा जोडिएको छ। धाराको पछाडि बाट जोडिएको छ। अन्तिम वाक्यमा रूपक पछाडि को जोडिएको छ। यसरी यो नाम, सर्वनाम, विशेषणसित जोडिएर आउने अनि कारकलाई छुट्याउने यी चिन्हहरू माथि प्रयोग भएका छन् भाइ बहिनीहरू, र यी चिन्हहरूलाई हामी विभक्ति भनेर चिन्दछौँ। भाइ बहिनीहरू, एकचोटि तपाईँ पाठ्यपुस्तक पल्टाउनुहोस्। पेज नम्बर 97मा दिएको अभ्यासलाई पनि हामी एकचोटि हेरौँ। तलको अनुच्छेदमा रहेका विभक्ति चिनेर तपाईँ पनि विभक्ति प्रयोग गरी कुनै मेला वा जात्रामा जाँदाको अनुभव लेख्नुहोस्। यहाँ एउटा हामीलाई नमुना प्रस्तुत गरिएको छ। त्यो नमुना एकचोटि तपाईँ पढ्नुहोस्। यसलाई म पनि पढेर सुनाउँछु तपाईँहरूको लागि। कृष्णाकी मितिनी डोल्मा उनको घर गइन् र उनले आफ्नो विवाहको निमन्त्रणा दिइन्। विवाहमा कृष्णाले पनि डोल्मालाई सक्दो सहयोग गरिन्। विवाहको अन्त्यमा डोल्माले भनिन्, तिम्रो सहयोगका लागि धेरै धेरै धन्यवाद छ। विवाहपछि कृष्णा खुसी हुँदै आफ्ना घर गइन्। अब यी वाक्यहरूमा भाइ बहिनीहरू कहाँ कहाँ विभक्ति प्रयोग भएको छ त्यसलाई चिनो लाउने कोसिस गर्नुहोस्। त्यस्तै गरी हामीलाई यहाँ अर्को अभ्यास दिएको छ। उपयुक्त विभक्ति प्रयोग गरी खाली ठाउँ भर्नुहोस् भनिएको छ भाइ बहिनीहरू। एकचोटि यहाँ पनि हामी आफ्नो दृष्टि लगाउँ। सुजन युजन खाली ठाउँ छ दाजु हुन्, स्वस्तिका उनीहरू खाली ठाउँ बहिनी हुन्, सुजन खाली ठाउँ मनपर्ने विषय कविता र चित्रकला हो। त्यसैले हरेक बिहान 1 घन्टा सुजन, युजन र स्वस्तिका खाली ठाउँ चित्र बनाउन र कविता लेख्न सिकाउँछन्। उनीहरू खराब साथी खाली ठाउँ टाढै रहन्छन्। अब एकचोटि त्यहाँ भाइ बहिनीहरूले विभक्ति भरेर हेर्नुहोस् अनि तपाईले भरेको विभक्ति र हामीले भरेको विभक्ति मिल्यो कि मिल्दैन तुलना पनि गर्नुहोस् है त। सुजन, एकचोटि तपाईँ भर्दै हुनुहुन्छ होला, मलाई विश्वास छ तपाईँले भरिसक्नुभयो। यता एकचोटि म भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सुजन युजनका दाजु हुन्, स्वस्तिका उनीहरू की बहिनी हुन्, स्वस्तिका उनीहरूकी बहिनी हुन्। सुजनलाई मनपर्ने विषय कविता र चित्रकला हो, त्यसैले हरेक बिहान 1 घण्टा सुजन, युजन र स्वस्तिकालाई चित्र बनाउन र कविता लेख्न सिकाउँछन्। उनीहरू खराब साथीबाट टाढै रहन्छन्। मलाई विश्वास छ तपाईहरूले पनि यी कुराहरू मिलाइसक्नु भएको छ। त्यस्तै हामीलाई अर्को दिएको छ भाइ बहिनीहरू, पाठको 16औं अनुच्छेदमा प्रयोग भएका विभक्तिहरू लेख्नुहोस् भनिएको छ। तपाईँ पाठको 16औं अनुच्छेद पल्टाउनुहोस्, त्यो 16औं अनुच्छेदलाई एकचोटि पढ्नुहोस् र त्यहाँ प्रयोग भएका विभक्ति शब्दहरूलाई एकचोटि चिनो लाउनुहोस् भाइ बहिनीहरू। ती विभक्ति शब्दहरू कस्ता कस्ता रहेछन् हामी हेरौँ। पक्कै भाइ बहिनीहरू हामी देख्न सक्छौँ पाठको 16औं अनुच्छेदमा प्रयोग भएका विभक्तिहरू अरबमा, महिलाले, उहाँमा, क्याम्पसमा, तहमा, पढाइका, फुर्सदमा, घरको, आमाको, हामीले, कुखुराको, यस्ता विभक्ति शब्दहरू त्यहाँ प्रयोग भएका छन् भाइ बहिनीहरू। अब एकचोटि म भाइ बहिनीहरूलाई अलिकति यो विभक्तिको बारेमा सामान्य जानकारी गराउन चाहन्छु। विभक्तिको आफ्नो छुट्टै अर्थ हुँदैन भाइ बहिनीहरू। यी कसैसित नजोडी स्वतन्त्र रूपमा प्रयोग हुन सक्दैनन्। त्यसैले हामीले जहिले पनि लेख्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भने ले, लाई, देखि, बाट, को, का, की जस्ता विभक्तिलाई अरू शब्दहरूसित जोडेर लेख्नुपर्छ। कहिलेकाहीँ हामी कक्षा कार्य गर्दा, गृह कार्य गर्दा विभक्तिलाई छुट्याएर लेखिरहेका हुन्छौँ भाइ बहिनीहरू। अब यो बानी आजदेखि हामीले हटाउनुपर्छ। विभक्तिलाई नामिक शब्द अर्थात् नाम, सर्वनाम र विशेषणसँग जहिले पनि जोडेर प्रयोग गर्नुपर्ने हुन्छ। अर्को शब्दमा भन्नुपर्दा कारकका चिन्ह नै विभक्ति हुन् भाइ बहिनीहरू। अब यहाँ कारक, जहाँ विभक्तिको नाम आउँछ त्यहाँ कारकको नाम पनि आउँछ भाइ बहिनीहरू। कारक र विभक्ति सँगै प्रयोग हुने शब्दहरू हुन्। वाक्यमा भएका प्रत्येक शब्दले केही न केही काम गरेका हुन्छन्। तिनले काम गर्दा क्रियासित सम्बन्ध राखेका हुन्छन्। यसरी शब्दहरूले क्रियासित सम्बन्ध राखेर गर्ने कामलाई कारक भनिन्छ। विभक्तिले ती काम सम्पन्न गर्न कारकका चिन्हका रूपमा प्रयोग भएर सहयोग गर्छन् भाइ बहिनीहरू। म भाइ बहिनीहरूलाई अझ अलिकति योभन्दा स्पष्ट पार्नको लागि, थप जानकारी गराउनको लागि एउटा तालिका प्रस्तुत गर्न चाहन्छु। एकछिन यहाँहरूको ध्यान, म बोर्डमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले अघि बताइसकेँ कि भाइ बहिनीहरू, विभक्ति र कारक सँगसँगै प्रयोग हुन्छन्। विभक्ति भनेका कारकका चिन्हहरू हुन् र यो तालिकाले यहाँहरूलाई कारक र विभक्ति बुझ्न पक्कै पनि मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। एकचोटि हामी हेरौँ, यहाँ एउटा तालिकामा विभक्ति दिएको छ, अर्को तालिकामा विभक्तिका चिन्हहरू दिएको छ, अर्को तालिकामा कारक दिएको छ। त्यस्तै यिनले के काम गर्छन्, कारकको भूमिका के हो, यो बताउने प्रयास गरिएको छ र यिनीहरूलाई वाक्यमा प्रयोग गरेर देखाइएको छ भाइ बहिनीहरू। सबैभन्दा पहिला हामी हेरौँ यहाँ यो विभक्तिका किसिमहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7वटा गरेर यहाँ सङ्ख्या दिएको छ। पहिलो विभक्ति छ यहाँ, प्रथम विभक्ति, त्यो चाहिँ ले, बाट, द्वारा, यी चिन्हहरूलाई हामी प्रथम विभक्ति भन्छौँ भाइ बहिनीहरू। त्यस्तै यहाँ द्वितीय छ लाई, यसलाई हामी यो कर्मकारक यसमा प्रयोग भएको हुन्छ भाइ बहिनीहरू। माथि ले बाट द्वारा यो कर्ताकारक प्रयोग भएको हुन्छ। अनि तृतीय विभक्तिमा पनि ले बाट द्वारा यी शब्दहरू नै प्रयोग हुन्छन्। तर माथि प्रयोग हुने ले बाट द्वारा अनि तल प्रयोग हुने ले बाट द्वारामा फरक छ भाइ बहिनीहरू। अहिले उदाहरणद्वारा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यस्तै गरी चतुर्थी विभक्ति छ हाम्रो अर्को लाई, अनि यसमा यो सम्प्रदान कारक प्रयोग भएको हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को पञ्चमी विभक्ति छ, यसमा देखिबाट प्रयोग भएको हुन्छ, यसमा अपादान कारक प्रयोग भएको हुन्छ भाइ बहिनीहरू। अनि षष्ठी विभक्ति छ को का की रो रा री नो नानी। अब यो चाहिँ कारकभित्र पर्दैन भाइ बहिनी, यसको बारेमा पनि अहिले म एकछिनमा भाइ बहिनीहरूलाई स्पष्ट पार्नेछु। अनि सप्तमी विभक्ति मा, यी चिन्हहरू सप्तमी विभक्ति चाहिँ मा भयो, यो चाहिँ अधिकरण कारक अन्तर्गत पर्छ भाइ बहिनीहरू। र फेरि म एकचोटि कारकका चिन्हहरू यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। ले बाट द्वारा लाई, ले बाट द्वारा लाई, देखि बाट को का की रो रा री नौ ना नि मा। त यी समग्र यी चिन्हहरू भाइ बहिनीहरू यी विभक्तिका चिन्हहरू हुन्। र मैले अघि भाइ बहिनीहरूलाई जानकारी गराएँ, म फेरि एकचोटि जोड दिन चाहन्छु। यी शब्दहरू चाहिँ जहिले पनि यी नामिक पदहरूसँग जोडिएर प्रयोग हुन्छन्, अर्थात् नाम, सर्वनाम र विशेषणसँग जोडिएर यी चिन्हहरू प्रयोग हुन्छन्। यिनीहरूलाई हामीले एउटै डिकोमा लेख्ने बानी बसाल्नुपर्छ। अनि कारक जस्तो कि प्रथमा विभक्ति ले बाट द्वारा लाग्दाखेरि त्यो कर्ताकारक हुन्छ भाइ बहिनीहरू। कर्ताकारक भन्नाले काम गर्ने व्यक्ति भनेर हामी बुझ्छौँ, जसले काम गरेको हुन्छ वाक्यमा, जसले कार्य सम्पादन गरेको हुन्छ त्यसलाई हामी कर्ताकारक भन्छौँ। जस्तो कि यहाँ हामी एउटा उदाहरण हेर्न सक्छौँ वाक्यमा प्रयोग, रिताले कथा पढिन्। अब यो वाक्यमा हामीले बुझ्नु पर्दा यो ले विभक्ति भयो, रिता कारक भयो भाइ बहिनीहरू। रिताले कथा पढिन्, एकचोटि विचार गर्नुहोस् त रिताले के काम गरेकी छिन्? पक्कै पनि यहाँले विचार गरिसक्नुभयो, रिताले कथा पढ्ने काम गरेकी छिन्। त्यसैले रिता चाहिँ यो कर्ता कारक भयो भाइ बहिनीहरू। अनि यो ले चिन्ह चाहिँ यो प्रथमा विभक्ति भयो। त्यस्तै गरी बाट र द्वाराको पनि प्रयोग हुन्छ कर्तामा है। त्यस्तै म अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। रिवाजले शिबुलाई बोलायो। रिवाजले शिबुलाई बोलायो। यहाँ पनि रिवाजले एउटा काम गरेको छ, बोलाउने काम गरेको छ, यो कर्ता कारक हो भयो। अनि अघि जस्तै यहाँ पनि ले लागेको छ। यहाँ अर्को शिबुलाई भन्ने शब्द छ भाइ बहिनीहरू। हामीले अहिले जोड दिन खोजेको शब्द चाहिँ शिबुलाई हो। यो शिबु भनेको कर्म हो, यसले कामको असर बेहोरेको छ, यसले कामको फल अथवा असर बेहोरेको हुनाले हामी यसलाई कर्मकारक भन्छौँ भाइ बहिनीहरू। यो शिबु भन्ने शब्द चाहिँ कर्म भयो अनि लाई भन्ने शब्द चाहिँ यो द्वितीय विभक्ति भयो भाइ बहिनीहरू। यसरी यहाँ लाई प्रयोग भएको छ, यहाँ कारक र विभक्ति प्रयोग भएको छ। त्यस्तै म अर्को उदाहरण पेश गर्न चाहन्छु भाइ बहिनीहरू। यहाँ माथि पनि हामीले ले बाट द्वारा प्रयोग गरेका थियौँ, यहाँ तृतीय विभक्तिमा पनि हामी ले बाट द्वारा प्रयोग गरिरहेका छौँ। यसमा अलिकति फरक छुट्याउनु पर्ने कुरा चाहिँ के हो भने भाइ बहिनीहरू, माथि कर्ताले काम गर्दाखेरि कर्तामा ले बाट द्वारा प्रयोग हुँदाखेरि चाहिँ त्यो प्रथमा विभक्ति हुन्छ है। अनि यता यो काम गर्ने साधनमा ले बाट द्वारा प्रयोग हुँदाखेरि चाहिँ त्यो करण कारक हुन्छ भाइ बहिनीहरू, त्यो तृतीय विभक्ति हुन्छ। जस्तो कि यहाँ उदाहरणको रूपमा मैले लट्ठीले आँप झारेँ। यहाँ लट्ठी भन्ने शब्द चाहिँ यो करण कारक भाइ बहिनीहरू, यो एउटा साधनको रूपमा प्रयोग भएको छ। र यहाँ प्रयोग भएको ले र माथि अघि यो रितामा प्रयोग भएको ले, यो दुईटा ले बिचमा फरक छ भाइ बहिनीहरू। यो चाहिँ साधनमा प्रयोग भएको छ, माथि कर्तामा प्रयोग भएको छ। त्यसरी साधनमा प्रयोग हुँदाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि यो तृतीय विभक्ति हुन्छ, यो करण कारक हुन्छ। हामीले यो कुरा बिर्सिनु हुँदैन। त्यस्तै अर्को उदाहरण म पेश गर्न चाहन्छु। रिवाजले रीतिलाई किताब दियो। रिवाजले रीतिलाई किताब दियो। यहाँ हेरौँ भाइ बहिनीहरू, रिवाजले कसैलाई केही दिने काम गरेको छ अनि रीतिले चाहिँ केही पाउने काम गरेकी छिन् है। यसबाट हामीले के बुझ्छौँ भने यो लाई, यहाँ प्रयोग भएको लाई र द्वितीय यहाँ माथि शिबुलाई थियो, यो चाहिँ किन कर्म भयो, यो रीतिलाई चाहिँ किन कर्म भएन अथवा किन यो चाहिँ सम्प्रदान भयो भन्ने भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ है। अब यो रीतिलाई चाहिँ पाउनेवाला, जब हामी कसैलाई केही चिज दिन्छौँ र कसैले केही वस्तु पाइरहेको छ भने कसैले पाउँदाखेरि चाहिँ त्यो सम्प्रदान कारक हुन्छ भाइ बहिनीहरू। अथवा हामीले अर्को तरिकाले पनि बुझ्न सक्छौँ। भाइ बहिनीहरूले पहिला पनि पढिसक्नु भएको होला, हामीले के र कसलाई भनेर जुन प्रश्न सोध्छौँ त्यसको उत्तरमा आउने शब्दलाई हामीले कर्म भनेर बुझ्ने गरेका थियौँ। र यहाँ चाहिँ यो वाक्यमा हामी हेरौँ, दुइटै यहाँ के भनेर पनि सोध्न सक्छौँ हामी, कसलाई भनेर पनि सोध्न सक्छौँ। रिवाजले कसलाई दिए भाइ बहिनीहरू? रीतिलाई दिए। के दिए भाइ बहिनीहरू? किताब दिए। त्यसैले एउटै वाक्यमा यसरी के को उत्तर पनि आयो, कसलाईको उत्तर पनि आयो भने के को उत्तर आउने चाहिँ त्यो कर्म हुन्छ भाइ बहिनीहरू। कसको उत्तर कसलाई त्यसको उत्तरमा आउने चाहिँ त्यो के हुन्छ? त्यो सम्प्रदान हुन्छ भाइ बहिनीहरू, त्यो पाउनेवाला हुन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ यहाँ यो पञ्चमी विभक्ति, हामी देखिबाट यसलाई हामी अपदान कारक भन्छौँ र यसलाई हामी छुटिने बिन्दु भनेर चिन्दछौँ भाइ बहिनीहरू है। र हामी हेरौँ यहाँ अर्को वाक्य, रूपेश पोखराबाट आयो। रूपेश पोखराबाट आयो। यहाँ बाट देखि हामी प्रयोग गरिरहेका छौँ। यो छुटिने बिन्दु बुझाउने, छुटिने ठाउँ बुझाउने, जसलाई हामी अपादान कारक भन्छौँ, त्यसमा पञ्चमी विभक्ति प्रयोग भएको हुन्छ भाइ बहिनीहरू। अब यहाँ षष्ठी विभक्ति छ। षष्ठी विभक्तिका चिन्हहरू अलि धेरै हुन्छन् भाइ बहिनीहरू, जस्तो कि हामी देख्न सक्छौँ को, का, की, रो, रा, री, नो, ना, नि है। र यी षष्ठी विभक्तिका चिन्हहरूलाई चाहिँ हामीले यहाँ कारकमा राखेका छैनौँ है। र यसको हामी सिधै उदाहरण हेरौँ। यो षष्ठी विभक्तिले स्वामित्व बुझाउने काम गर्छ भाइ बहिनीहरू है। र जस्तै उसको, तिम्रो, आफ्नो, जस्तै हामीले उसको काम राम्रो छ पनि भन्न सक्छौँ, तिम्रो काम राम्रो छ पनि भन्न सक्छौँ, आफ्नो काम राम्रो छ पनि भन्न सक्छौँ भाइ बहिनीहरू है। र यो को, का, की, रो, रा, री, नो, ना, नि प्रयोग भएको अथवा स्वामित्व बुझाउने यो चाहिँ षष्ठी विभक्ति हो भाइ बहिनीहरू। र यो स्वामित्व बुझाउने यो षष्ठी विभक्तिमा चाहिँ हामी यसलाई कारकमा राख्दैनौँ भाइ बहिनीहरू। यसको कारण म एकछिनमा भाइ बहिनीहरूलाई प्रस्तुत गर्नेछु। र सप्तमी विभक्तिमा यो चाहिँ अधिकरण कारक हो भाइ बहिनीहरू। यसले चाहिँ आधार बुझाउने काम गर्छ, जस्तो कि ऊ बगैँचामा छ। यो ठाउँ, समय र विषयको आधार बुझाउने त्यो चाहिँ सप्तमी विभक्ति हुन्छ भाइ बहिनीहरू, र त्यो जहिले पनि अधिकरण कारक हुन्छ। म भाइ बहिनीहरूलाई अलिकति षष्ठी विभक्तिको बारेमा थोरै जानकारी गराउन चाहन्छु। षष्ठी विभक्तिलाई चाहिँ हामी किन कारकमा राख्दैनौँ भने तिनीहरूले क्रियासित सिधै सम्बन्ध राखेर काम गर्न सक्दैनन्। षष्ठी विभक्तिका चिन्हहरूले क्रियासित सिधै सम्बन्ध राखेर काम गर्न सक्दैनन्। उदाहरणको लागि अहिले म तीनवटा मात्रै उदाहरण पेश गर्न चाहन्छु भाइ बहिनीहरू। जस्तो कि उसको टाढा छ है, उसको टाढा छ, यो षष्ठी विभक्तिको चिन्ह को लागेपछि यो उसकोले सिधै यहाँ क्रियासित सम्बन्ध राख्न सक्दैन। यहाँ यसले अर्को यहाँ पदको अपेक्षा गर्छ भाइ बहिनीहरू। जस्तो कि हामीले उसको यहाँ घर टाढा छ राख्न सक्छौँ है। त्यसैले षष्ठी विभक्ति यहाँ हामीले देख्यौँ, यहाँ यिनीहरू कारकभित्र पर्दैनन् भाइ बहिनीहरू। हामीले कारक भन्ने बित्तिकै कारकले चाहिँ क्रियासित सिधै सम्बन्ध राखेर काम गर्न सक्छ है। र षष्ठी विभक्तिले चाहिँ क्रियासित सिधै सम्बन्ध राखेर काम गर्न नसक्ने भएको हुनाले तिनीहरू कारकभित्र छैनन् भाइ बहिनीहरू। त्यस्तै उसकी आई, अब यहाँ बहिनी पनि हुनसक्छ, अथवा यहाँ एउटा शब्द हामीले थप्नु पर्यो भाइ बहिनीहरू क्रियासित सम्बन्ध राख्नको लागि। त्यस्तै तिम्रो भन्दाखेरि तिम्रो हामीले घर गर्न सक्छौँ अथवा ठेगाना गर्न सक्छौँ, तिम्रो घर कता हो। यसरी षष्ठी विभक्तिले क्रियासित सिधै सम्बन्ध राखेर काम गर्न सक्दैन भाइ बहिनीहरू। अब म फेरि भाइ बहिनीहरूलाई म अर्को विषयमा प्रवेश गराउन चाहन्छु। आज हामीले पढ्ने कारक विभक्तिको साथसाथै हामी अर्को विषय पनि पढ्छौँ भाइ बहिनीहरू, संक्षिप्त शब्द। पाठमा मङ्गलका 3 दिन पाठमा पनि ती शब्दहरू प्रयोग भएका छन्, सम्झिने कोसिस गर्नुहोस्। पक्कै पनि भाइ बहिनीहरू, मङ्गलाका 3 दिन पाठमा संक्षिप्त शब्दका रूपमा प्रजिअ प्रयोग भएको छ। यसको विस्तारित रूप प्रमुख जिल्ला अधिकारी हो। संक्षिप्त शब्दका म केही उदाहरणहरू भाइ बहिनीहरूलाई अब प्रस्तुत गर्न चाहन्छु। जस्तो कि प्रम, तपाईहरूले सुन्नुभएको होला यो शब्द धेरैचोटि रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिका पढ्दाखेरि र पाठ्यपुस्तकमा पनि देख्नुभएको होला। प्रमको पुरा अर्थ पत्ता लगाउने कोसिस गर्नुहोस् त। पक्कै पनि यहाँले पत्ता लगाइसक्नु भएको छ, प्रधानमन्त्री। अर्को शब्द छ भाइ बहिनीहरू, गोप। यो शब्द पनि पक्कै यहाँले सुन्नुभएको छ पटक पटक। यसको विस्तारित रूप गोरखापत्र। त्यस्तै अर्को शब्द छ नेवानी। यसको विस्तारित रूप पत्ता लगाउने कोसिस गर्नुहोस्, पक्कै पनि यहाँले पत्ता लगाइसक्नु भएको छ, नेपाल वायु सेवा निगम। अर्को हेरौँ भाइ बहिनीहरू, पाबिके। कोसिस गर्नुहोस् त, पक्कै पनि यहाँले कोसिस गरिसक्नु भएको छ, पाठ्यक्रम विकास केन्द्र। हामीसँग अर्को शब्द छ नेबिप्रा। यो शब्द यहाँले धेरैचोटि सुनेको हुनुपर्छ भाइ बहिनीहरू, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण। अर्को शब्द छ बिनी। यो शब्द पक्कै सुन्नु भएको छ यहाँहरूले, विद्यालय निरीक्षक। त्यस्तै अर्को छ प्रअ। यो त पक्कै सुन्नु भएको छ तपाईँहरूले, प्रधान अध्यापक। यसरी हामीले लेख्दाखेरि पढ्दाखेरि विभिन्न ठाउँमा विभिन्न रूपमा संक्षिप्त शब्दहरूको प्रयोग भएको छ भाइ बहिनीहरू। यी शब्दहरूको हामी अरू पनि प्रयोग हेर्न सक्छौँ। अब संक्षिप्त शब्द यहाँहरूले बुझिसक्नु भएको छ। संक्षिप्त शब्द भनेको छोटकरी रूप, हामी अर्को शब्दमा यसलाई शब्दहरूको छोटकरी स्वरूप पनि भन्न सक्छौँ भाइ बहिनीहरू। केही संक्षिप्त रूप यहाँ दिएको छ, तपाईँ बताउने कोसिस गर्नुहोस्। जस्तै प्राध्यापक, प्राध्यापकलाई हामी कसरी संक्षिप्त बुझाउँछौँ त भन्दा हामी प्रा लेख्छौँ। त्यस्तै अर्को छ यहाँ डाक्टर, डाक्टरको अगाडि हामी डाक्टर छ भने हामी डा मात्र लेख्छौँ संक्षिप्त रूपमा लेख्दा भाइ बहिनीहरू। त्यस्तै पण्डित, हामी पम लेख्छौँ भाइ बहिनीहरू, पण्डित। अनि जिल्ला विकास समितिलाई हामी के लेख्छौँ भाइ बहिनीहरू, कोसिस गर्नुहोस् त, जीबिस। त्यस्तै गरी हामी राष्ट्रिय समाचार समिति, राष्ट्रिय समाचार समिति, त्यसलाई हामी के लेख्छौँ, रासस। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ, त्यसलाई हामी के लेख्छौँ, सरास। यसरी भाइ बहिनीहरू विभिन्न रूपमा संक्षिप्त शब्दहरू प्रयोग भएका हुन्छन्। अब म यहाँहरूलाई अर्को विषयमा प्रवेश गराउन चाहन्छु। हाम्रो मङ्गलाका 3 दिन पाठमा भएका अभ्यासहरू यहाँहरूले कोसिस गर्नुहोला, आफ्ना शिक्षकसँग यहाँहरूले सहयोग लिनुहोला, साथीहरूसँग सहयोग लिनुहोला। अब हाम्रो अर्को हामीले पढ्ने विषय छ भाइ बहिनीहरू, धातु, नाम धातु। तल केही शब्दहरू छन् भाइ बहिनीहरू, ती सुरुका शब्दहरूलाई तपाईँ एकचोटि पढ्ने कोसिस गर्नुहोस् त। यहाँ केही शब्दहरू छन् सुरुमा। सुरुमा पढ, लेख, खा, जा, भन, सुत, धु, रु, हु, बस, नाच, खेल। यो हरियो चिन्ह दिएको छ भाइ बहिनीहरू यिनीहरूमा। त्यस्तै अर्को रातो गाढा चिन्ह भएका शब्दहरू हेर्नुहोस् तपाईँ। पढ्नु, लेख्नु, खानु, जानु, भन्नु, सुत्नु, धुनु, रुनु, हुनु, बस्नु, नाच्नु, खेल्नु। त्यस्तै अर्को समूह हेर्नुहोस् भाइ बहिनीहरू। यहाँ पढ्छौँ, लेख्छ, खायो, गयो, भन्छ, सुत्छ, धोयो, रोयो, भयो, बस्छ, नाच्छ, खेल्छ। फेरि अर्को हरियो शब्दहरू हेर्नुहोस् भाइ बहिनीहरू। माटी, रङ्गी, होच्याउ, मोटाउ, छोटी, चेप्टी, घिनाउ, बाहिरी, भित्री। अर्को रातो समूहमा हेरौँ हामी। माटिनु, रङ्गिनु, होच्याउनु, मोटाउनु, छोटिनु, चेप्टिनु, घिनाउनु, बाहिरिनु, भित्र्याउनु। फेरि अर्को रूप हेर्नुहोस् भाइ बहिनीहरू। माटियो, रङ्गियो, यो होच्याउँछ हो भाइ बहिनीहरू, यहाँ अलिकति गल्ती भएर रहेछ। मोटाउँछ, छोटियो, चेप्टियो, बाहिरियो, भित्रिन्छ। अब यी शब्दहरू, धेरै शब्दहरू एकैचोटि देख्दा यहाँलाई अलमल भएको पनि हुनसक्छ भाइ बहिनीहरू, तपाईँ नअल्मलिनुहोला। म एकचोटि फेरि यी शब्दहरूको बारेमा जानकारी गराउन चाहन्छु। यी माथि सुरुमा जुन शब्दहरू देख्नुभयो तपाईँले, पढ, लेख, खा, जा, भन, सुत, धु, रु, हु, बस, नाच, खेल, यी शब्दहरू यी धातु शब्दहरू हुन् भाइ बहिनीहरू है। धातु भन्दाखेरि यी शब्दहरूबाट नै क्रियापद बन्ने गर्छन् भाइ बहिनीहरू। यी शब्दहरूमा विभिन्न प्रत्यय लगाएर हामी क्रियापद बनाउन सक्छौँ। धातुबाट हामी क्रियामूल पनि बनाउन सक्छौँ। यी नै धातुबाट तल यहाँ क्रियामूल बनाइएको छ भाइ बहिनीहरू। जस्तै यसमा धातुमा नु थपेपछि क्रियामूल हुन्छ। यो दोस्रो समूहका शब्दहरू क्रियामूल हुन् भाइ बहिनीहरू। ती शब्दहरू तपाईँ एकचोटि फेरि पढ्नुहोस्, सँगसँगै पढ्न पनि सक्नुहुन्छ। पढ्नु, यहाँ पढलाई हामीले पढ्नु बनायौँ, लेखलाई हामीले लेख्नु बनायौँ, खालाई हामीले खानु बनायौँ, जालाई जानु बनायौँ, भन्लाई भन्नु बनायौँ, सुतलाई सुत्नु बनायौँ, धुलाई धुनु बनायौँ, रुलाई रुनु बनायौँ, हुलाई हुनु बनायौँ, बसलाई बस्नु बनायौँ, नाचलाई नाच्नु बनायौँ, खेललाई खेल्नु बनायौँ। अब यिनै शब्दहरूबाट भाइ बहिनीहरू हामीले क्रिया बनायौँ। फेरि तल हामी पढ्छौँ, लेख्छ, लेखबाट लेख्छ, खायो, जानुबाट गयो बनायौँ हामीले, भन्नुबाट भन्छ, सुत्नुबाट सुत्छ, धुनुबाट धोयो, रुनुबाट रोयो, अनि त्यसै नाच, रुनुबाट रोयो यहाँ, अनि हुनुबाट भयो, यहाँ केही छुटेको पनि रहेछ भाइ बहिनीहरू। अनि बस्छ, बस्नुबाट नाच, नाच्नु, नाचबाट नाच्नु, खेलबाट खेल्छ हैन। यिनीहरूमा जस्तै पढ जोड छौ गऱ्यो भने पढ, पढ जोड छौ गऱ्यो भने पढ्छौँ हुन्छ, लेख जोड छ गऱ्यो भने लेख्छ हुन्छ हैन। खामा हामीले यो जोड्यौँ, प्रत्यय जोड्यौँ भने खायो हुन्छ भाइ बहिनीहरू। यसरी यो धातुबाट क्रियापद बनाउने प्रक्रिया हुन्छ भाइ बहिनीहरू है। र क्रियापद बनाउने विभिन्न प्रक्रियाहरू छन्। यहाँ यो अर्को प्रक्रियामा जान्छौँ हामी। जस्तै माटी, रङ्गी, होच्याउ, मोटाउ, छोटी, चेप्टी, घिनाउ, बाहिरी, भित्री। अब यी माथिका धातु र यो धातुमा अलिकति फरक छ भाइ बहिनीहरू है। यी हो माथिको चाहिँ यी धातुहरू पहिला प्रत्यय नजोडिकन बनेका छन्, यी धातुहरूमा केही पनि प्रत्यय जोडिएको छैन है। र यी धातुहरूमा चाहिँ यी प्रत्यय जोडिएर बनेका छन् भाइ बहिनीहरू है। विभिन्न किसिमको जस्तै यो माटीहरू माटो शब्दबाट बन्छ भाइ बहिनीहरू, यो माटो शब्दबाट माटी बन्छ। रङ्ग शब्दबाट जस्तै माटोबाट यहाँ माटिनु बन्यो, रङबाट रङ्गिनु बन्यो, अनि होचोबाट होच्याउनु बन्यो, मोटोबाट मोटाउनु बन्यो, अथवा यहाँ मोटाउँछ पनि बनाएर छौँ हामीले तल है। अनि छोटीबाट अथवा छोटोबाट छोटियो अथवा छोटायो, अनि चेप्टीबाट चेप्टिनु अथवा चेप्टिन्छ हैन, घिनाउबाट घिनाउनु अथवा घिनाउँछ है, अनि बाहिरीबाट बाहिरिनु, बाहिरियो अथवा बाहिरिन्छ, भित्रियोबाट भित्रिनु अथवा भित्रिन्छ अथवा भित्रियो। हामी विभिन्न किसिमका प्रत्यय लगाएर यसरी यी धातुहरूबाट क्रिया निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब यहाँ अलिकति हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यी माथिका धातुहरू प्रत्यय नलागिकन बनेका छन् है, अनि यी तलका धातुहरू चाहिँ केही प्रत्यय लागेर बनेका छन् यी तलका धातुहरू। यसरी हामीले यहाँ बुझ्नुपर्ने धातु भनेको क्रियाको मूल रूप हो भाइ बहिनीहरू। क्रियापद धातुबाट बन्छ जहिले पनि।
अनि यो धातु, यो सामान्य धातु हामीले यो जुन माथि हेऱ्यौँ, पढ, लेख, खा, जा, भन, सुत, रु, धु, बस, नाच, खेल, यी चाहिँ सामान्य धातुहरू हुन्। र नाम धातु यो विशेषण, नाममा, विशेषणमा अनि अव्ययमा विभिन्न प्रत्यय लागेर नाम धातु बन्छ। यो तल्लो वर्गमा भएका शब्दहरू भाइ बहिनीहरू, यी नाम धातु शब्दहरू हुन्। अब हाम्रो मङ्गलाका 3 दिन पाठमा पनि हामीलाई यो नाम धातु र सामान्य धातुको बारेमा सामान्य जानकारी दिने कोसिस गरिएको छ भाइ बहिनीहरू। त्यसकै यहाँ मैले केही उदाहरणहरू यहाँहरूलाई प्रस्तुत गरेँ। अब त्यस्तै गरी हामी पाठमा दिएका केही उदाहरणहरूलाई हेर्छौँ भाइ बहिनीहरू। जस्तो कि तल केही सामान्य धातु र नाम धातु दिएका छन्। उदाहरणमा दिए जस्तै गरी ती धातुमा नु प्रत्यय लगाई शब्द बनाउनुहोस् भनेको छ। जस्तो कि यो खा, अघि हामीले भनेअनुसार यो खा चाहिँ यो मूल धातु भयो भाइ बहिनीहरू। यसमा खामा नु जोडेपछि खानु भयो, पढाउमा नु पढाउनु, कमाउमा आऊ जोडेर कमाउ भयो, कमाउनु भयो, लोभी, यो लोभी विशेषणबाट बन्यो भाइ बहिनीहरू, लोभिनु। त्यस्तै सामान्य धातुमा यहाँ पनि उदाहरण दिएको छ, बस, हिँड, धु, हाँस, बोल, खेल, गर, उठ, देख। यो चाहिँ के भयो त भन्दाखेरि सामान्य धातु भयो भाइ बहिनीहरू यिनीहरू चाहिँ है। अब नाम धातु, नाम धातु चाहिँ छोटी, चेप्टी, घिनाउ, नङ्ग्याउ, मोटाउ, बङ्ग्याउ आदि यी चाहिँ के भयो भन्दाखेरि नाम धातु भयो भाइ बहिनीहरू। अनि अब यो पाठको 12औं अनुच्छेदमा प्रयोग भएका क्रियापदहरू टिपेर टिपोट गरी तिनका धातुहरू पहिल्याउनुहोस् भन्ने अभ्यास पनि दिएको छ भाइ बहिनीहरू। तपाईँहरू अभ्यास गर्नुहोला उदाहरण हेरेर। तल दिएका धातुबाट शब्द निर्माण गरी वाक्य प्रयोग गर्नुहोस् भाइ बहिनीहरू। जस्तै गरबाट गर्यो अथवा गर्छ, सुतबाट सुत्नु, सुत्यो, सुत्छ, जे पनि बनाउन सकिन्छ भाइ बहिनीहरू यी शब्दहरूबाट। जस्तो कि गर्यो, रामले गृह कार्य गर्यो, सुती, बहिनी छिटै सुती, यस किसिमले हामी यहाँ वाक्यहरू निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू है। अब हामीले पढ्ने अर्को एउटा बाँकी छ भाइ बहिनीहरू, द्वित्व। यसलाई म अलिकति यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीसँग आज विभक्ति, संक्षिप्त शब्द, धातु, नाम धातु र द्वित्व हामीले आज हाम्रो विषयमा थियो भाइ बहिनीहरू। अब हामीले आज पढ्ने अन्तिम यो द्वित्वमा प्रवेश गर्न चाहन्छु। त्योभन्दा अगाडि यहाँ केही उदाहरणहरू दिएका छन् भाइ बहिनीहरू। जस्तै घर घर, गाउँ गाउँ, वन वन, ठाउँ ठाउँ, खेत खेत है, आआफ्नो, ससानो, झैझगडा, झझल्को, जजसको। तलको अनुच्छेदमा रेखाङ्कित द्वित्व शब्दलाई कापीमा सार्नुहोस् भनेको छ है। अब यहाँ पहिला एकचोटि यहाँ तपाईँ द्वित्व के हो भनेर पत्ता लगाउने कोसिस गर्नुहोस् है। यहाँ जस्तै हामीले शब्दहरू दोहोरिएको देखेका छौँ, घर घर दुईटा एउटा शब्द दोहोरिएर घर घर भएको छ, गाउँ गाउँ दोहोरिएर गाउँ एउटा शब्द दोहोरिएर गाउँ गाउँ भएको छ, वन दोहोरिएर वन वन भएको छ, ठाउँ दोहोरिएर ठाउँ ठाउँ भएको छ, खेत दोहोरिएर खेत खेत भएको छ, अनि आफ्नो दोहोरिएर आफ्नो आफ्नो भएको छ, सानो दोहोरिएर सानो सानो भएको छ, झगडा दोहोरिएर झै झगडा भएको छ, झल्को दोहोरिएर झझल्को भएको छ, जसको दोहोरिएर जजसको भएको छ। भाइ बहिनीहरू यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। एउटै शब्द दोहोरिएर अर्को शब्द बन्ने प्रक्रियालाई हामी द्वित्व भन्छौँ भाइ बहिनीहरू। अब यहाँ त्यही अनुसार सहरमानले साथीहरूका घर घरमा गएर उनीहरूलाई छिटो छिटो उठायो। साथीहरूले पनि हतार हतार आफ्ना सामान झोलामा पोको पारे। ससाना झोला बोकेर उनीहरू बाटो लागे। हतार भएकाले उनीहरूले भातसात खान भ्याएनन्, बिस्कुट सिस्कुट खाएर हिँडे। पक्कै पनि यहाँहरूले यो अनुच्छेदबाट द्वित्व शब्दहरू पहिचान गरिसक्नु भएको छ। अर्को हामी 5 नम्बरमा हेरौँ भाइ बहिनीहरू। तलका पूर्ण, आंशिक र अपरिवर्तित द्वित्व शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो पाठ्यपुस्तकमा दिएको अभ्यास हो भाइ बहिनीहरू। द्वित्व, पूर्ण द्वित्व भनेको पुरै शब्द दोहोरिने, जस्तो कि माथि पनि हामीले देख्यौँ यहाँ घर घर दोहोरियो, गाउँ गाउँ दोहोरियो, वन वन दोहोरियो, ठाउँ ठाउँ दोहोरियो, खेत खेत दोहोरियो, यी पुरा शब्दहरू दोहोरियो भने त्यो पूर्ण द्वित्व हुन्छ भाइ बहिनीहरू। यहाँ यी सबै शब्दहरू पुरा रूपमा दोहोरिएका छन्, त्यसैले यो पूर्ण द्वित्व भयो। अनि आंशिक द्वित्व, आदि दोहोरियो शब्द, जस्तै आफ्नो आफ्नो दोहोरिएर आआफ्नो भयो, आदि शब्द दोहोरियो, साना साना दोहोरिएर ससाना भयो, ठुला ठुला दोहोरिएर ठुल्ठुला भयो, अनि सामान सामान जोडिएर सरसामान भयो, र झल्को झल्को जोडिएर झझल्को भयो, झगडा झगडा जोडिएर झै झगडा भयो। त्यस्तै अपरिवर्तित द्वित्व भन्ने अर्को द्वित्व छ भाइ बहिनीहरू। यो चाहिँ पुरै रूपमा परिवर्तन हुने। जस्तै भात भात दोहोरिएर यहाँ भात सात भयो, गोद गोद दोहोरिएर यहाँ गोदगात भयो, टिप्पण टिप्पण दोहोरिएर यहाँ टिप्पण टापन भयो, पैसा पैसा दोहोरिएर यहाँ पैसा सैसा भयो, पैँचो पैँचो दोहोरिएर यहाँ ऐँचो पैँचो भयो, बाटो बाटो दोहोरिएर यहाँ बाटो साटो भयो है। अब यसरी हामीले बुझ्नुपर्ने कुरा के हो भने भाइ बहिनीहरू, द्वित्व भनेको शब्द निर्माणको एउटा प्रक्रिया हो है। उही शब्द या शब्दको अंश दोहोरिएर शब्द बन्ने तरिकालाई हामी द्वित्व भनेर बुझ्दछौँ भाइ बहिनीहरू। आज यहाँहरूले द्वित्वको बारेमा केही जानकारी राख्नुभयो। हामीले साथै कारक, विभक्ति अनि धातु, संक्षिप्त शब्दको बारेमा यहाँहरूलाई केही जानकारी गरायौँ। पक्कै पनि यहाँहरूले मनन गर्नुभयो, यहाँहरूले बुझ्नुभयो। पाठ्यपुस्तकबाट पनि अभ्यास गर्नुहोला, यस्ता किसिमका अरू शब्दहरू पनि खोज्नुहोला। लेख्दाखेरि पढ्दाखेरि हामीलाई व्याकरणको अभ्यास पनि राम्ररी हुँदै जान्छ भाइ बहिनीहरू। आजको कक्षामा यहाँको सहभागिताका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई आज्ञा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार।